Rima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
1. Spanish युवाका ड्रिम गर्ल। स्पेनिस भर्जनमा आयोजना भएको एक्स फ्याक्टरको सन् 2005 अडिसन जितेपछि इडुमी गार्सिया अल्माग्रो धेरै युवाको नजरमा ग्ल्यामरस युवतीको रूपमा परिन्। एक्स फ्याक्टमा जानुभन्दा अगाडि नै उनले स्पेनकै राम्रो पप गायिकाको रूपमा आफ्नो फेम कमाइसकेकी थिइन्। ग्ल्यामरको दुनियाँमा पहिचान बनाउँदै गएकी गार्सियालाई स्पेन गट ट्यालेन्टको जजमा राखेपछि के चाहियो र? सन् 2010मा स्पेनका goalkeeper David de Gea Manchester United स्थानान्तरण हुने तर्खरमा थिए। त्यो बेला एउटा सामाजिक सेवाको रूपमा गीती सङ्ग्रह निकाल्ने तयारी भएको थियो। उक्त तयारीको क्रममा स्पेनकी ट्यालेन्टेड गायिका एवं सेलिब्रेटी गार्सिया र डेभिडको पहिलो भेट भएको थियो। यो सामाजिक सेवाको कामले दुवैलाई प्रेमको बन्धनमा बाँध्दै लग्यो। गार्सिया र डेभिडले आफ्नो प्रेमलाई टाढा टाढा फैलाउन छुट्टीको समयमा लामो यात्रामा बिताउने गर्छन्। स्पेनिस युवाका ड्रिम गर्ल गार्सिया र स्पेनिस युवतीका हङ्क बोयको रूपमा रहेका डेभिडको जोडीले मैदान बाहिर निकै चर्चा पाउने गरेको छ। 2. धनी बाउकी छोरी। ऊपरवाले देता है तो छप्पर फार्के देता है भन्ने हिन्दी भाषाको यो कहावत नाइजेरियाका फुटबलर मिखेल जोन ओबीलाई ठ्याक्कै मिल्दो छ। जोन ओबीको श्रीमती 29 वर्षीया ओल्गा एलिग्रा रसियाका एक धनाढ्य व्यापारी डिकचेन्कोकी छोरी हुन्। डिकचेन्को को होला भन्ने तपाईँलाई लाग्यो होला। डिकचेन्को इङ्ग्लिस प्रिमियर लिग क्लब चेल्सीका मालिक रोमान अब्रामोभिचका बालकैदेखिका साथी हुन्। बाल्यकालदेखिको साथीकी छोरीलाई भित्र्याएकै कारण जोन ओबीलाई अब्रामोभिचले चेल्सीमै राखेका छन्। बरु क्लबको गेम हेर्न लन्डन आइपुगे भने जोन ओबी र ओल्गालाई भेट्न उनीहरूको घरमै पुग्ने गर्छन्। ओल्गा र जोन ओबीको तर्फबाट जुम्ल्याहा बच्चा पनि भइसकेको छ। धनी बाउकी छोरी पट्याएकै कारण चेल्सीका सर्वाधिक लामो समय टिक्ने दोस्रो खेलाडी भएका जोन ओबीकी श्रीमतीको चर्चा आफ्नै देशमा हुने विश्वकपमा कसो नहोला। अहिले धेरैको चासो ओल्गालाई हेर्ने पनि रहेको छ। 3. हृदयकी मलिका। पोर्चुगिज फुटबलर क्रिस्टियानो रोनाल्डोको बारेमा कुनै किसिमको समाचार बनाउनु पर्यो र त्यो समाचारमा उनको प्रेमिकाको प्रसङ्ग जोडिदियो भने त्यो समाचार पढ्ने, सुन्ने र हेर्ने दर्शकलाई सुनमा सुगन्ध छरेको जस्तो हुन्थ्यो। विश्वकप फुटबलको अन्तिम सङ्घारमा रहेका रोनाल्डोलाई यो विश्वकप फुटबल खेलेर देखाउने बेला रहेको छ। उनको खेल हेर्न चाहने जति छन् त्यति नै उनको ग्ल्यामर र उनको प्रेमिका हेर्ने पनि रहेका छन्। लास्ट वर्ल्ड कपमा रसियन सुपर मोडल इरिना सायकलाई लगेका रोनाल्डोले यसपटक मोडल जर्जिना रोड्रिगेजलाई लैजाने तयारी गरेका छन्। सन् 2017देखि डिप लभमा परेका रोनाल्डो र जर्जिनाबाट एक छोरी एलेना समेत भइसकेकी छिन्। उता रोनाल्डोले पनि सेरोगेट मदर भाडाको कोख मार्फत 3 सन्तान जन्माइसकेका छन्। इरिनासँग खटपट भएकै समयमा international fashion brand Dolce and गाबानाको VIP पार्टीमा जर्जिना रोनाल्डोको फोकसमा परेकी थिइन्। तर रोनाल्डोले अहिले जर्जिनालाई ग्ल्यामरस लुक दिएका छन्। उनलाई रोनाल्डोले विभिन्न अवार्ड सेरोमनीहरूमा लैजाने गरेका छन्। करोडौं युवतीको धड्कन बनेका रोनाल्डो र रोनाल्डोको दिलमा बस्न सक्ने जर्जिना यो विश्वकपमा धेरैको चासो बन्ने छिन्, किनकि लास्ट वर्ल्ड कपमा रोनाल्डोले इरिना सायकलाई लगेका थिए भने पहिलो पटक जर्जिनालाई वर्ल्ड कपमा लैजाँदैछन्। 4. ह्यान्डसमकी श्रीमती। क्याथी हुमेल्सलाई जर्मन टिमका खेलाडीहरू मध्येकी प्रेमिकाहरूमा सर्वाधिक आकर्षक मानिन्छ।
किनकि उनले ह्यान्डसम फुटबलरलाई श्रीमान जो बनाउन पाएकी छिन्। 6 फिट 4 इन्च अग्ला म्याट्स हुमेल्सलाई युरोपबाट प्रकाशित हुने धेरै ग्ल्यामर म्यागजिनहरूले ह्यान्डसम खेलाडीको रूपमा प्रस्तुत गरेका छन्। सन् 2015मा म्युनिखमा पारिवारिक जमघटमा हल्का फुल्का विवाह गरेका म्याट्स र क्याथीबाट गत जनवरीमा एक सन्तानको जन्म भएको थियो। म्याट्स र क्याथीको पहिलो भेट क्याथी चियर लिडर हुने बेलामा भएको हो। क्याथी पछि टिभी प्रस्तोता बनिन्। अहिले बच्चा जन्माएपछि उनले मम्मी ब्लग सञ्चालन गरेकी छिन्। यो ब्लग मार्फत नयाँ आमाहरूलाई बच्चाको स्याहार सुसार कसरी गर्ने, के के गर्ने जस्ता कुराहरू सेयर गर्छिन्। हेरौँ उनलाई पनि यो विश्वकपमा कस्तो देखिन्छ भनेर। 5. Social media model. Russian टिमका डिफेन्डर फोडोर कुन्द्रासोभकी श्रीमती एनास्तासिया कुन्द्रासोभालाई सोसल मिडिया मार्फत धेरैले चिन्छन्। -40 डिग्री सेल्सियस तापक्रम पुग्ने रसियाको काजानकी एनास्तासिया पेसाले मोडल हुन्। नास्था निक नेम भएकी दुई सन्तानकी आमा एनास्तासियाले सामाजिक सञ्जालमा आफ्ना श्रीमानले जस्तै लाखौं फलोवर्स कमाएकी छिन्। बोल्ड फोटो अपलोड गर्ने एनास्तासिया आफ्नो होम ग्राउन्डमा श्रीमानको पक्षमा कसरी चिच्याउँछिन् त्यो रसियनहरू हेर्न नै आतुर रहेका छन्। 6. दामी किस दिने मिस बेल्जियम। सन् 2016मा भएको च्याम्पियन्स लिगमा एथलेटिको मड्रिडको तर्फबाट गोल गरेपछि यानिक कारास्कोले 80,000 क्षमता रहेको दर्शक दीर्घामा गएर प्रेमिका नोइमी हापाराटलाई गरेको चुम्बनले उनले गरेको गोलले भन्दा बढी चर्चा पायो। यानिक र नोइमिकाको भेट एउटा बारमा भएको थियो। त्यो भेटमा यानिकाले नोइमी कुन ब्याकग्राउन्डको हो भनेर चिनेका थिएनन्। त्यसै गरी नोइमीलाई पनि यो ह्यान्डसम केटा के गर्छ भन्ने थाहा थिएन। तर त्यसपछिको भेटमा बल्ल नोइमीले थाहा पाइन् ती केटा त युरोपकै बेस्ट फुटबलर पो रहेछन्। त्यस्तै यानिकले पनि त्यत्तिको ग्ल्यामरस गर्ल त दामी मोडल पो रहेछन् भनेर पछि थाहा पाए। यो कुरा थाहा पाएपछि उनीहरूको प्रेम फेसबुक मार्फत बढ्दै गयो। सन् 2013मा नोइमीले मिस बेल्जियमको क्राउन पाएपछि उनी केवल बेल्जियमकी मात्र सुन्दरी नभएर धेरै खेलाडीहरूका प्रेमिका मध्येकी सुन्दरी समेत भइन्। अहिले नोइमी मोडलिङको अतिरिक्त स्पिच थेरापी पनि गर्छिन्। यो विश्वकपमा उनको हावभाव धेरैले हेर्न पाउने भएका छन्। 7. नेइमारके ब्रुना। ब्राजिलियन टिमका मात्र नभएर विश्वकै चर्चित खेलाडीको रूपमा रहेका नेइमारको प्रेमिकाको चर्चा यो विश्वकपमा नहोला भनेर कसैले सोच्न पनि सक्दैन। चोटको कारण मैदानबाट टाढा रहेका नेइमार विश्वकपको मैदानमा भने फर्किने भएका छन्। उनको मैदानमा भएको फिर्तीसँगै उनको प्रेमिकाको चर्चा पनि ह्वात्तै बढ्न थालेको छ। नेइमारकी 22 वर्षीय प्रेमिका ब्रुना मार्क्विजिन ब्राजिलकै चर्चित अभिनेत्री हुन्। नेइमार र ब्रुनाको भेट 6 वर्ष अगाडि ब्राजिलमा आयोजना भएको रियो कार्निभलमा भएको थियो। यो भेट मित्रता हुँदै प्रेममा परिणत भएको थियो। सानो उमेरदेखि नै कलाकारिताको क्षेत्रमा लागेकी ब्रुनाको इन्स्टाग्राममा मात्रै 2 करोड 80 लाख फलोवर्स रहेका छन्। ल भन्नुहोस् त, अब नेइमारको आम्दानी र ब्रुनाको फलोवर्सले यो विश्वकपमा उनको चर्चालाई कहाँसम्म पुर्याउने हो? 8. भिक्टोरियाबाट प्रभावित प्रेमिका। ब्राजिलकी लारिसा पेरेरिरालाई फुटबलरको प्रेमिकाहरूको दुनियाँमा डेभिड बेकहामकी श्रीमती भिक्टोरिया बेकहामसँग तुलना गर्छन्। लिभरपुलबाट प्रोफेसनल फुटबल खेल्ने ब्राजिलियन रोबर्टो फ्रिमिनोकी श्रीमती लारिसाले आफ्नै फेसन ब्रान्ड विभालिन सञ्चालन गरेकी छिन्। फेसनको प्रचार प्रसार गर्न उनी इन्स्टाग्राममा आफ्नो स्लिम शरीरका फोटोहरूलाई अपलोड गरिरहन्छिन्।
विगत 4 वर्षदेखि साथै रहेका लारिसा र रोबर्टो सन् 2017मा लिभरपुलका साथीहरूलाई बोलाएर भव्य विवाह पार्टीको आयोजना गरेका थिए। अहिले लारिसा र रोबर्टोको दुईवटा सन्तान पनि रहेका छन्।